नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। सदाझैँ तपाईँका जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित भइसकेको छु। जिज्ञासाहरू जोड्नुभन्दा अगाडि बजारमा आएका महत्त्वपूर्ण बजारसँग सम्बन्धित जानकारीहरू जोडिहाल्नु। च्यानलमा नयाँ हुनुहुन्छ भने यहाँलाई च्यानललाई सब्सक्राइब गर्न अनुरोध पनि गरेँ। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरिदिनु भयो भने हामीले भिडियो राख्न साथ तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै कुनै जिज्ञासा भए कमेन्ट गर्नुहोला। भिडियोलाई लाइक गरेर थप हौसला पनि बढाउन सक्नुहुन्छ। हामीसँग सामान्य पेमेन्टमा सामान्य गाइडेन्स सर्भिस छ। हाम्रो गाइडेन्स सर्भिसमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने यो वाट्सएपमा हजुरले इन्ट्रेस्टेड लेखेर म्यासेज गर्नुभयो भने हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछु र चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गर्न सक्छौँ है त। यति जानकारी जोडिसकेपछि अब जिज्ञासाभन्दा अगाडि बजारका केही जानकारी जोडौँ। टेक एन्ड पे हटाएर टारिएको आन्दोलन, आश्वासनमा अडिएको पिपिए नीति भविष्यमा फेरि सङ्कट भनेर यो टेक एन्ड पेको सन्दर्भ छ हैन। यो थोरै जोडिहालौँ। बजेट सार्वजनिक भएको दिनदेखि नै विवादमा परेको बजेटको बुँदा नम्बर 227 मा सरकारले संशोधन गरेको छ। ऊर्जा क्षेत्रका लागि टेक एन्ड पेको व्यवस्था गरिएको उक्त बुँदामा संशोधन गर्दै सरकारले उक्त बुँदामा अब वित्तीय जोखिम मूल्याङ्कनका आधारमा ऊर्जा खपत तथा निर्यात हुने यकिन भएका र नेपाल विद्युत प्राधिकरणले दायित्व भुक्तानी गर्न सक्ने सुनिश्चित भएका आयोजनाको विद्युत खरिद सम्झौता गर्न सकिनेछ भन्ने व्यवस्था गर्यो। टेक एन्ड पेलाई घुमाउरो पारामा सरकारले परिमार्जन गरेर व्यवसायीको आन्दोलन मत्थर पार्न सफल भएको छ। व्यवसायीहरू टेक एन्ड पेमा विवाद भएकाले त्यो घटाएपछि यसमा फेरि शङ्का गर्नुपर्ने अवस्था नरहेको बताउँछ। तर सरकारले समावेश नेपाल विद्युत प्राधिकरणले दायित्व भुक्तानी गर्न सक्ने सुनिश्चित भएको आयोजनाको विद्युत खरिद सम्झौता गर्न सकिने भनेको छ। यदि प्राधिकरणले भुक्तानी सुनिश्चित नभएको भनेर विद्युत खरिद नगरेको खण्डमा अहिले मत्थर भएको भए पनि पछि फेरि समस्या आउन सक्ने सम्भावना भने देखिन्छ। तर अहिलेलाई धेरै शङ्का गर्नुभन्दा ऊर्जा खपत सुनिश्चित भएका आयोजनाहरू निश्चित यकिन भएका आयोजनाको पिपिए गर्ने भनिएको छ। खपत सुनिश्चितता र निर्यात यकिनको आधार के हो भन्ने विषयमा पनि मूर्त रूपमा आएको छैन। ऊर्जा व्यवसायहरूले खपत र निर्यात यकिनका विषयमा मन्त्रालयले थप जानकारी दिने विश्वास व्यक्त गरेका छन्। अहिले टेक एन्ड पे हटाइएको छ। यसमा धेरै शङ्का गर्ने भन्दा पनि सकारात्मक रूपमा हेरेर अगाडि बढ्नुपर्ने उनीहरूको भनाइ छ। मन्त्रालयले यसमा थप कसरी काम गर्छ भन्ने विषय हेर्न बाँकी रहेको स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पानका अध्यक्ष गणेश कार्कीको भनाइ छ। अर्कोतर्फ विद्युत प्राधिकरणले भुक्तानी गर्न नसक्ने भनेर सम्झौता नगरेको खण्डमा थप समस्या आउन सक्ने पनि देखिन्छ। यसतर्फ पनि सरकारवालाहरूको ध्यान जान जरुरी देखिन्छ। अन्यथा अहिले एउटा वाक्य संशोधन गरेर सबै ठिक भयो भन्नेहरू पनि पछि फेरि त्यो ठिक भएन भनेर आन्दोलन गर्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। अन्तर्राष्ट्रिय सन्दर्भ जोडौँ थोरै। अमेरिकामाथि मडारिँदै आर्थिक मन्दीको बादल, आर्थिक सूचकाङ्कले दियो खतराको सङ्केत। विश्वकै सबैभन्दा ठुलो अर्थतन्त्र भएको देश अमेरिकामा पनि अझै पनि आर्थिक मन्दीको खतरा टरेको छैन। अमेरिकाका ठुला आर्थिक सूचकहरूले अझै पनि मन्दीको सङ्केत दिइरहेका छन्। लिडिङ इकोनोमी इन्डेक्समा मे महिनामा लगातार छैठौँ महिना गिरावट आएको छ। यसमा पछिल्लो 39 महिनामा 37 पटकसम्म गिरावट आइसकेको छ, जुन अमेरिकी इतिहासकै सबैभन्दा लामो अवधिको गिरावट हो। पछिल्लो 6 महिनामा 5% वार्षिक गिरावट आएको छ, जसले आर्थिक मन्दीको सम्भावनालाई सङ्केत गर्छ। र यो मैले किन जोडेँ भन्दाखेरि यदि साँच्चीकै अमेरिकामा आर्थिक मन्दी आउने हो भने नि त्यसको इफेक्ट चाहिँ विश्वमै पर्छ र ढिलो चाँडो हाम्रो देशमा पनि पर्छ। यो कुरा हामीले बुझ्न जरुरी छ। एलआईआई आफ्नो उच्चतम स्तरबाट 16% घटिसकेको छ र यो वर्ष 9 वर्षमा आफ्नो न्यूनतम स्तरमा पुगेको छ। इतिहास पल्टाएर हेर्ने हो भने सन् 10,060 पश्चात प्रत्येक पटक मन्दीभन्दा अघि एलआईमा लामो समयसम्म गिरावट आएको छ। त्यसैले यो पटक पनि अमेरिकाको अर्थतन्त्र मन्दीतर्फ जान सक्ने आकलन गरिएको छ। यदि अमेरिकाको अर्थतन्त्र मन्दीमा फस्यो भने यसको प्रभाव सम्पूर्ण विश्वमा पर्नेछ। प्राविधिक रूपमा लगातार दुई त्रैमासमा कुनै पनि देशको जीडीपीमा गिरावट आउँछ भने त्यसलाई मन्दीमा गएको मानिन्छ। यसैबीच अमेरिकी केन्द्रीय ब्याङ्क फेडरल रिजर्भका अध्यक्ष जेरोम पावेलले हाललाई ब्याजदरमा कटौती हुने कुनै सम्भावना नभएको बताएका छन्। उनले नीति परिमार्जन परिवर्तनको समय चलिरहेको यसको प्रभावबारे अहिले नै केही भन्न नसकिने उनले ती बेला ट्रम्पको ट्यारिफ नीतिको प्रभावको पर्खाइमा रहेको बताएका छन्।
श्वेत गङ्गा हाइड्रो पावरको लकिन अवधि सकिँदैछ, साउनको 17 गते अलर्ट रहनुहोला है। एसजीएचसी अहिले कति मूल्यमा छ, घट्यो भनेर फेरि फस्नु होला नि फेरि भनेर यति जानकारी गराएँ। यसको अनलक डेट नजिक आउँदैछ, 406मा भए पनि यसको हरेक बढोत्तरीहरू अहिलेलाई निस्किने मौका हो भनेर बुझ्नु भए तपाईँको लागि हितकर हुन्छ भन्ने सुझाव रह्यो मेरो। त्यसै गरी गभर्नर पौडेलको वित्तीय साम्राज्य सेयरमा 14 करोडको लगानी, ब्याङ्कमा 27 लाख रुपियाँ बचत भनेर उनको पोर्टफोलियो म्यानेजमेन्ट कस्तो छ भनेर मैले थोरै यो चाहिँ हाम्रो पोर्टफोलियो म्यानेजमेन्टको लागि, समग्र वित्तीय पोर्टफोलियो म्यानेजमेन्टको लागि उनको पोर्टफोलियो म्यानेजमेन्टबाट केही इन्सपायर मिल्छ कि भनेर मात्रै सेयर गर्न चाहेँ, यसलाई अन्यथा नलिनुहोला। उनको घर छ, सुन छ 45 तोला, ब्याङ्क ब्यालेन्स 27 लाख, सेयर 14 करोडको र हिरा छ 15 लाख बराबरको। यो चाहिँ एउटा as a whole economic portfolio management तपाईँले कसरी गर्नुभएको छ त, यो चाहिँ अब उनले गरेको पोर्टफोलियो म्यानेजमेन्ट हो। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर विश्वनाथ पौडेलको सम्पत्ति विवरण सार्वजनिक भएको छ। सार्वजनिक पद धारण गरेपछि सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने व्यवस्था अनुसार उनले आफ्नो नाममा रहेको सम्पत्ति सार्वजनिक गरेका हुन्। उनले विभिन्न संस्थाहरूमा संस्थापक सेयरदानी रहेको खुलाएका छन्। उनले 7 कम्पनीमा 14 करोड बढी लगानी गरेको रहेको घोषणा गरेका छन्। Sanima bank, Sanima hydro power, Sanima middle Tamor, SHPC अनि सानिमा मिडल तमोरमा, अनि त्यसपछि यिनको सानिमा ग्रुप अफ कम्पनीतिर बढिरहेछ। ग्लोबल प्राली, संयुक्त ऊर्जा हाइड्रो पावर, चितवन एनर्जी, ग्लोबेको प्रालीमा प्रवर्तका रूपमा कुल 14 करोड 5 लाख 67 हजार रुपियाँ सेयर रहेको बताएका छन्। यस्तै पौडेलले आफ्नो र आफ्नो श्रीमती प्रतिभा शर्मा गरी कुल 20 लाख बढी विभिन्न ब्याङ्कमा बचत रहेको बताएका छन् भने सानिमा ब्याङ्कमा डलर खातामा 5,500 अमेरिकी डलर रहेको बताएका छन्। यस्तै उनले 45 तोला सुन आफ्नो श्रीमती प्रतिभा शर्माको नाममा नवलपरासी र ललितपुरमा घर जग्गा रहेको उल्लेख गरेका छन्। उनले 1 करोड 55 लाख रुपियाँको ललितपुरको जग्गाको मूल्य उल्लेख गरेका छन्। त्यसै गरी छन् भने नवलपरासीको जग्गाको 60 लाख रुपियाँको उल्लेख गरेका छन्। उनले श्रीमती शर्माको नाममा 44 लाख रुपियाँ बराबरको सुजुकी कार रहेको पनि उल्लेख गरेका छन्। यो चाहिँ उनको सम्पत्ति विवरण सार्वजनिक भएको छ। मैले यो चाहिँ खासमा उनले आफ्नो सम्पत्तिलाई कसरी एज अ होलमा जे भए पनि उनी एउटा विज्ञ त हुन् आफ्नो ठाउँमा, त्यो हिसाबमा उनको चाहिँ पोर्टफोलियो म्यानेजमेन्ट कस्तो छ भनेर तपाईँहरूमा सेयर गरेको मात्र। अब लागौँ तपाईँका जिज्ञासाहरूतर्फ। सिकेएचएल 20% लस छ, कसो गर्दा होला? धेरै राम्रो सपोर्टमा आयो सर, अब प्यानिक सेल स्टप गर्नुहोस् होइन। स्टप लस भनेको प्रायः जसो चाहिँ 5% भन्दा बढीको 5% लस हुँदा बित्तिकै हामी स्टप लसतिर सोच्नुपर्छ। त्योभन्दा बढी भयो भने चाहिँ स्टप लस नगर्दा बेटर हुन्छ भन्ने सुझाव मेरो रहने गरेको छ। अहिले त अब धेरै राम्रो सपोर्टमा पनि आएको छ, 2026मा लकिङ खुल्ने हो, तत्काल पनि होइन, त्यस कारण यसमा खासै नडराउने कि भन्ने चाहिँ सुझाव रहन्छ मेरो। सेल एस्पेक्ट भन्दा अब बरु बाहिरतिर ध्यान दिँदा राम्रो होला अथवा एभरेज गरेर राख्नुहोस् अब चाहिँ भन्ने लाग्छ। 20%लाई यदि सक्नुहुन्छ भने हजुरले एभरेज गरेर यसको चाहिँ लस पर्सेन्ट चाहिँ तल झार्नुहोस् भन्ने सुझाव रहन्छ। अब फेरि अर्को सेकेन्ड स्टप लस चाहिँ 590 भन्दा तल लाग्छ भन्ने हुन्छ। I think त्यो स्टप लस हिट चाहिँ हुँदैन भन्ने चाहिँ मलाई लाग्छ है, किनभने अल्ट्रा लो क्यापहरू फेरि पनि एउटा सानो स्विङको लागि तयार भइरहेको जस्तो सेटअप मैले देखिरहेको छु। MEL Khanikhola selling point, MEL हेरौँ है त। एमइएलको कुरा गर्नुहुन्छ भने आजको दिनमा छ हजुरको यो कम्पनी 331 रुपियाँमा यसले ब्रेकआउट दिएको छ होइन, र सोलिड ब्रेकआउट छ, सर्किट लेभलमा कारोबार भएको छ। अब हजुरको स्टप लस भनेको यो लेभल 315 भन्दा तल लाग्छ भने स्टप लस हुन्छ। अलर्ट हुनुपर्ने लेभल भनेको तपाईँको 320 भन्दा तलको क्लोजिङमा हो। टार्गेट पहिलो हुन्छ हजुरको 350, दोस्रो हुन्छ 375 है। एमडिबी किन यति धेरै घटेको होला सर, यसको घटाइ कहाँसम्म होला? तपाईँ आज तपाईँले थप्नुभयो, मैले पनि हिजोको दिनमा केही थपेको छु है। एमडिबी चाहिँ अनएक्सपेक्टेड पनि मानेको छैन, किन भन्दा यो अब यसमा मसान्तर प्रभाव नै हो। यो अलिकति फन्डामेन्टल राम्रो भएर कुनैले चाहिँ राम्रै किता होल्ड गर्नुभएको हुनसक्थ्यो, अब असार मसान्तरमा सेटलमेन्ट गर्नुपर्ने भएर बाध्यतावश बेच्नुभयो कि भन्ने लाग्छ। अरू त मैले यसको फन्डामेन्टल र प्राविधिक अवस्था हेर्दाखेरि अब चाहिँ तल नजानुपर्ने हो भन्ने लाग्छ होइन। गइहाल्छ भने पनि थप्दै जाने हो, फन्डामेन्टल राम्रो छ, रिकभर हुने बेला छिटो हुन्छ भन्ने विश्वास हो, किनभने यसको हरेक बढोत्तरी चाहिँ फास्ट भएको छ है, धेरै समय लागेको छैन, यो जब जब बढेको छ छिटै बढ्ने गरेको इतिहास छ, त्यसकारण त्यही इतिहासले रिपिट गर्छ भन्ने विश्वासका साथ अहिले तल झरिरहँदा कित्ता जोड्ने काम भइरहेको छ। प्राविधिक रूपमा भने कन्फर्मेसन छैन है, बाइको लागि सेटअप अथवा सिग्नल आइसकेको अवस्था भने होइन। सिग्नल कुर्ने सेटअप कुर्नेहरूले चाहिँ पर्खिनुपर्छ, यो ट्रेन्ड लाइन ब्रेक नगरुन्जेलसम्म पर्खिनु राम्रो हुन्छ टेक्निकल्ली चाहिँ है। एचआरएल 920 छ, एभरेज गरौँ भन्नुहुन्छ। एचआरएलको पनि कुरा त्यस्तै त्यस्तै छ, यो पनि अझै फर्किहाल्ने सिम्टोम्स देखाएको छैन र ब्रेकडाउन भएको छ होइन। यसपछि अब यो 845सम्म आउन सक्छ। तपाईँलाई 10% भन्दा बढी लस नभएसम्म एभरेजतिर नलाग्नुहोस् भन्छु कुनै पनि स्टकमा होइन। अब यसमा जाने भनेको 890को ब्रेकआउट पछि वा 850तिरको सपोर्टमा, यो दुईवटा अप्सन ठिक छ है। त्यसपछि BPCL buy and sell target भन्नुहुन्छ। बिपिसिएलको त माथि नै गइसक्यो अरे होइन। बिपिसिएल पात्र पावर कम्पनी अलिक माथि नै गइसक्यो। अब पछिल्लो समय बढेका कम्पनी बढेको बढे हुने गरेको पनि इतिहास त छ, तर पनि सचेत बने हुनुहोला। 1 करोडको पेरिफेरीमा छ यसको कित्ता, 96,24,396मा छ। यो ब्रेकआउट गर्छ भने तपाईँले 450को टार्गेट सेकेन्ड राख्न सक्नुहुन्छ है त। त्यसपछि हजुरको कामना सेवाको बारेमा भन्नुहुन्छ केएसबिबिएल। केएसबिबिएलको लाभ क्षमता राम्रो छ, अलि तल आयो भने थप्नु पर्ला भन्ने विचार गरेको, तर खासै घटेको चाहिँ छैन, स्थिर भएर बसेको छ। मेरो सुझाव के रहन्छ भन्दा यदि बाइचान्स 420को नजिक आयो भने थपिदिनु होला, छ भने होल्ड गर्दा हुन्छ भन्ने चाहिँ सुझाव रह्यो है त। एनएमआइसीको सेल टार्गेट भन्नुहुन्छ। एनएमआइसीको कुरा गर्दाखेरि नेपाल माइक्रो इन्सुरेन्स अब थामिन्छ कि जस्तो छ, कन्फर्मेसन चाहिँ छैन। बढोत्तरी सुरु भयो भने तपाईँको टार्गेट बन्छ 2000 है त। त्यसपछि एमडिबी 574 केही छैन अझै एभरेज, त्यो 15 रुपियाँ घट्दैमा आत्तिने पनि होइन, एभरेजकै लागि कुरा गर्नुहुन्छ भने बेला भएको पनि छैन। साहस 580को छ भन्नुहुन्छ, साहसमा अलिकति बढोत्तरी हुन सकेन, माइनर करेक्सन हुन्छ कि भन्ने लाग्छ मलाई। यही मसान्तर प्रेसरको कारणले यो लेभल ब्रेक गर्न सकिरहेको छैन होइन। यदि यो कम्पनीले 538 मुनि एकचोटि क्लोज दिन्छ भने अलिक तल आउँछ क्या, 520तिर किन्ने मौका दिन सक्छ है। र ठिक यहीँबाट यदि 554को लेभललाई ब्रेक गर्छ भने तपाईँले अर्को टार्गेट पाउनुहुन्छ 580 है, 580 दोस्रो टार्गेट। आज कन्फर्म हुन्छ यो तल आउँछ कि माथि जान्छ भनेर। युएनएचपिएल होल्डर सेल भन्नुहुन्छ। युएनएचपिएलको कुरा गर्दा युएनएचपिएल रेसिस्टेन्स एरियामा छ, पर्खिनुहोस् बाइकको लागि। ब्रेकआउट दिन्छ कि के गर्छ, 465तिर बसेर पार्सियली सेल गर्नुपर्छ। रेसिस्टेन्स एरिया ब्रेक भयो भने नयाँ हाई बनाउला, नत्र भने यहाँबाट करेक्सनको सम्भावना प्रबल छ है। यद्यपि भोल्युमसहित माथि माथि नै जाने कोसिस भने गरेको छ। तपाईँ टेक्निकल्ली हेर्नुहुन्छ भने 409 भन्दा तलको क्लोजिङमा बेच्नुपर्छ एउटा, अर्को चाहिँ 467तिर जाँदाखेरि पार्सियली प्रफिट बुक गर्नुपर्छ। ब्रेकआउट भयो भने चाहिँ होल्ड गर्ने बाँकीलाई, यदि 467को लेभल फेरि रिजेक्ट गर्छ भने सबै बेच्नु भए हुन्छ। शिवश्री अब बाई गर्दा हुन्छ भन्नुहुन्छ। शिवश्रीले ब्रेकआउट दिन्छ कि भनेको है, राइट अप्रुभ भएको भन्ने न्युज आएको दिनमा यसले ब्रेकआउट दिने नै हो होइन। 48 ठ्याक्कै सपोर्ट दिँदैछ, ब्रेक गर्न सकिरहेको छैन। आज अब 48भन्दा तल तल बस्न थाल्यो भने चाहिँ यसले फेरि माइनर करेक्सन 33सम्मको दिन सक्छ भने यसले ब्रेकआउट दिन्छ। यदि 255लाई भने 280को अर्को टार्गेट बन्छ है। नमस्कार सर, जिएलएच बाई गर्दा होला सर, के होला भन्नुहुन्छ, गजब होला सर है। जिएलएच बाई गर्न मिल्छ, जिएलएच बाई गर्न मिल्छ, सेटअप राम्रै बनाएको छ, ब्रेकआउट हुने सम्भावना छ। यदि यसले 280को ब्रेकआउट दियो भने तपाईँले सिधा टार्गेट पाउनुहुन्छ 300 र 320 पहिलो र दोस्रो, त्यसपछि फेरि हेरौँला है। शिवश्रीको कुरा भयो, के भन्नुभएको छ, एमसिएचएलले प्यानिक बनायो भन्नुहुन्छ। प्यानिक नबन्नुहोस् र यो बेलामा चाहिँ अब कित्ता थप्नतर्फ लाग्नुहोस् है। यो कित्ता थप्ने बेला हो, फर्किने सङ्केतहरू केही आइरहेका छन्, अब कित्ता थप्दै जानुहोस्। यदि बाइचान्स ब्रेकडाउन भएर तपाईँले 477 78को लेभलमा पाउनुभयो भने त त्यो सुवर्ण मौका होला, त्यो सम्भावना न्यून नै छ। आजको दिनमा यदि यो कम्पनीले 50 माथिको क्लोज दिन थाल्यो 38 माथि बस्यो भने केही इन्ट्री गर्न परिहाल्यो, अनि 50 माथि बस्छ भने तपाईँले सिधा 600को पहिलो टार्गेट राख्न मिलिहाल्यो है। तमोरको पालो कहिले आउला? धेरै लामो समय भयो होइन, तमोरको पालो आएको छैन, धेरै लामो समय भयो, बढेको पनि छैन। अब फन्डामेन्टल हिसाबले टेक्निकल हिसाबले सबै बेटर नै छ होइन। अबको बढोत्तरीमा यो जाने भनेको 500 भन्छ, लगभग 600सम्म पुग्नुपर्ने हो है अबको मुभमा, यदि यहीबाट मुभ दिन्छ भने। यदि फेरि पनि 490 आयो भने फेरि पनि टार्गेट त्यही 567 60 नै हुन्छ। पालो आउँछ सर। एमएसएनएल डिटेलमा एनालाइसिस, एमएसएनएलको सप्लाई अलिकति कम नै थियो होइन, 1.25 हो क्यारे, फन्डामेन्टल त राम्रो छैन, मुभ पनि देखियो, ब्रेकआउटको सम्भावना यसमा पनि बढी देखिया छ है। यसले यो लेभल 288को लेभल ब्रेकआउट गर्छ भने तपाईँले टार्गेट पाउनुहुन्छ 320देखि 360को, 1.25 किता हो। फन्डामेन्टल भने राम्रो छैन, ट्रेड गर्ने निस्किने काम गर्नुहोला। शिवश्री कतिसम्म पुग्ला सर? मैले यसको बारेमा भनिसकेँ होइन, 300को टार्गेट बढी तत्काल लागेको थियो। सिएससिएल कतिसम्मको टार्गेट जाला भन्नुहुन्छ। सिएससिएल फन्डामेन्टल राम्रो मध्येको हाइड्रो पावर हो सिएससिएल होइन, अहिले करेक्सनमा छ। 334बाटै फर्किन थाल्यो भने चाहिँ यसले लगभग 645को टार्गेट दिन्छ। त्यो भएन 500 भने 535 36बाट फर्क्यो भने, यदि ब्रेकडाउन भएर 500तिर आयो भने फेरि पनि टार्गेट 600 नै हो। बेटर छ सर यहाँको भिडियो भन्नुहुन्छ, thank you so much. एसआरएलाई 420को बाई छ, स्टप लस एभरेज हो एसआरएलाई अब है, एसआरएलाई एभरेजतिर लाग्नुहोस्। ब्रेकडाउन चाहिँ भारी छ होइन, तर पनि कहाँ आउँछ त बढीमा 360 बढीमा आउने ठाउँ छ, 392 छ। ब्रेकडाउन गरेछ यसले पुरा सपोर्टहरूलाई भत्काएको रहेछ 390। तर यसलाई चाहिँ एभरेजतर्फ लाग्नुहोस्, अब स्टप लस गर्नु पर्दैन यसमा। जिसिएल थप्दा हुन्छ भन्नुहुन्छ, हुन्छ भन्ने लाग्छ, जिसिएल थप्दा हुन्छ है। कहाँ थप्ने त भन्दा यसको नियर 480को जति जति नजिक आउँछ थप्न हामी सकिहाल्यो है। एमडिबी के गर्ने, थप्दा 2000 किता पुगिसक्यो भने होल्ड गर्नुहोस् न, किन आर्थिङ भए जति किता त्यति धेरै नाफा हुने दिन पनि आउँछ। भोलिको लागि बाई गर्न दुईवटा हाइड्रो भन्नुहुन्छ, जिएलएच एउटा है, जिएलएच छ किन्न मिल्ने, ब्रेकआउटको सम्भावना देखियो। अनि अर्को चाहिँ सेल पनि छ, सेल पनि छ। अहिलेको ट्रेन्ड चलेको टाइपको हाइड्रोमध्ये यो दुईवटा। सेलको किता 290 भनेपछि किताको आधारमा जिएलएच अझ बेटर हुन्छ भन्ने लाग्छ। अनि अर्को हजुरको अल्ट्रा लोक्याबाट एमसिएचएल है त। अनि त्यसपछि हजुरको सर म तपाईँको भिडियो निरन्तर हेर्न लागेको भइसक्यो सर, हजुरले बोल्ने शैली एकदम राम्रो लाग्छ, तर आजबाट के भन्नुभयो कुराहरूले बुझिएन है। Anyway thank you for motivating comment है। सर यो डिम्याट एकजनाको अरू मान्छेको ब्याङ्क एकाउन्ट अरू मान्छेको यो गर्न मिल्दैन है, यस्तो नगर्नुहोस्। एकेजिसिएल एएचपिसीको अवस्था कस्तो होला केही जानकारी पाउँ भन्नुहुन्छ। एकेजेसिएल अखु खोला होइन, अखु खोला केही मुभ त ठिकै थियो। अब बोलिङ्गरको मिडल ब्यान्ड पहिलो सपोर्ट हो सर, अनि त्यसपछि 200मा दोस्रो सपोर्ट छ। लिनुहुन्छ भने चाहिँ यदि बोलिङ्गर मिडल ब्यान्ड ब्रेकडाउन गर्छ भने स्टपलोस गर्ने हिसाबले अहिले इन्टरडेको बेसिसमा बाई गर्न सकियो। मुभ त्यस्तो राम्रो चाहिँ मुभ छैन। योभन्दा मैले अलिकति फन्डामेन्टल पनि ठिक भएको एनएचपिसीलाई बढी रिकमेन्ड गर्छु कि। एनएचपिसी हेर्नुहोस् त, एनएचपिसी ठिक हुनसक्छ, घटिरहेछ लिइहाल्नुहोस् भन्नु खोजेन। 211 र 202मा यसको सपोर्ट छ। अनि यो अलिकति फन्डामेन्टल पनि केही बेटर छ, 96को नेटवर्क त छ कमसेकम होइन। मैले साइनमा 560मा बाई गरेको थिएँ, अहिले एभरेज गर्न खोजेको। So is this right time to we can wait for some? अब राइट टाइम आयो सर है। साइन त धेरै घटेको छ, मैले बेचेको समयतिर हजुरले बाई गर्नुभएको रहेछ, गलत टाइममा बाई भएछ हजुरको।
396 एन्ड 390सम्म आउँछ कि है, सपोर्टमै छ। अब चाहिँ एभरेज डाउन गर्नुभयो हुन्छ भन्ने सुझाव रहन्छ। एसपिटिएल कस्तो होला हेर्नुहोस् न भन्नुहुन्छ। एसपिडिएलको कुरा गर्दाखेरि माथि माथि नै सस्टेन हुने एटेम्प गरिरहेछ होइन, बाई गर्नुभएको छ भने 396 स्टप लस पोइन्ट हुन्छ होइन, त्योभन्दा तल लाग्छ भने स्टप लस, तर तल तल पुस भइरहेछ कि हो, माथि जान सकिरहेको छैन, क्लोजिङ बेसिसमा तल तल आइरहेछ है। हेर्नुहोस् यो खालको ट्रेन्ड लाइन ब्रेक गर्छ भने जानु बेटर हुन्छ भन्ने लाग्छ है। यो पछिल्लो समयका तिनवटा ग्रिन लाइनहरू, फेरि यसको रेसिस्टेन्स पनि नजिकै छ, सानो स्विङ अपेक्षा गर्नुहोस्, ठुलो पनि होइन। ब्रेकआउट भयो भने बरु अलि राम्रो छलाङ देला होइन। यसको किता टोटल कति छ त्यो पनि हेरौँ। 1 करोड 21 लाख छ, किता खासै धेरै चाहिँ रहेनछ है। पहिलो टार्गेट नै यहाँ यो लेभललाई मान्नुहोस् होला 460 65। अनि स्टप लसको कुरा मैले गरिसकेँ, 396 भन्दा तल लाग्यो भने स्टप लस गर्न नबिर्सनु होला। हाथवे 1500 को बाई छ भन्नुहुन्छ। हाथवे एकदम बोलिङ्गर स्क्विज भएको छ है, अहिले होल्ड गर्नुहोस् न। अनि 1192 भन्दा तल लाग्यो भने चाहिँ स्टप लस पनि हुन्छ है। अनि टार्गेटको कुरा गर्नुहुन्छ भने पहिलो टार्गेट 1288, दोस्रो 1359 हुन्छ है। एसएसपिसी 660 को बाई छ, के गर्दा ठिक होला भन्नुहुन्छ। यो एसएसपिसी भनेको स्विङ खाने अनि निस्किने अनि फेरि बढ्न थालेपछि फेरि स्विङ खाने खालको कम्पनी बनाएको छ। अब मूल्यको आधारमा अलि माथि पुगिसक्यो होइन, 600मा छ। अब पहिलो नजिकको सपोर्टतिर आइपुग्यो 589 छ, त्यसपछि अर्को सपोर्ट छ 550। अब अहिले होल्ड गर्नुहोस् होला, करेक्सन लगभग 685बाट 85 रुपियाँ जतिको डाउन फल भइसकेको छ होइन। अनि करेक्सनपछि फेरि जाने त माथि नै हो यो, किनभने यसमा ठुलो पैसा लगानी देखिन्छ कसैको। यद्यपि अब बाइजोन फर्स्टमा आएको छ, 590 भन्दा तल क्लोज हुन्छ भने स्टप लस गर्ने गरी बाई गर्न मिल्छ है। 516 600, यदि 590लाई ब्रेकडाउन दिन्छ भने यसको अर्को सपोर्ट हुन्छ 546। एचइआई र पिआरएनमा कुन ठिक होला? 1000 किता एचआईको 620 ब्याग छ, बेच्न सकिनँ, थप्न नि सकिनँ। पिआरएन 18% हल्ला होइन सर, पिआरएनको आइसक्यो 18% घोषणा भएको छ है। अनि एचइआई मूल्यको आधारमा त मैले अहिले त एचइआई नै बेस्ट हुन्छ अबको अवस्थामा हुन्छ, बोनसको पछाडि लाग्ने कुरा भएन। धेरै तल छ यसको मूल्य, फन्डामेन्टल पनि राम्रो भएको, यस्तो राम्रो 554-55को सपोर्टमा आइपुग्यो नि यो। सो यो कम्पनीलाई एभरेज गरेर राख्नुभयो हुन्छ भन्ने सुझाव रहन्छ मेरो त है। युएनएचपिएल त अब 400 तल आउला जस्तो लागेन भन्नुहुन्छ। समय आउँछ त्यसको पनि, अहिले तत्काल नआउला। 660 एसएसपिसीको कुरा गरिहाल्यौँ। नमस्कार, यो मार्चको राइट सेयर छ कि छैन? छ सर, यसको टाइम लाग्ला तर आउने कुरा चाहिँ छ। 100% चाहिँ होइन है, 70 बनाउन खोजिरहेछ कि 80 यस्तै हो। अभियान के गर्दा होला भन्नुहुन्छ। अभियानको कुरा गर्दाखेरि 994मा छ, होल्ड गर्नुहोस्, अहिले त धेरै तल आयो। हायर लो बनाएर माथि जान खोजेको हो भन्नुहुन्छ हाइड्रो सेक्टरले। हाइड्रो पावर सेक्टरको हेर्दाखेरि यहाँबाट फर्किन्छ भने, यहाँ केही साइडवेज भएर फर्किन्छ भने चाहिँ ब्रेकआउटको सम्भावना पनि बढिरहन्छ कि, किनभने अलिक माथि शक्ति सञ्चय भयो भनेर बुझ्नु पऱ्यो नि त होइन। तल आयो भने चाहिँ खतरा पर्ने हो, यहीँ माथि सस्टेन भएर माथि जान थाल्छ भने यसपटक चाहिँ 3730को लेभल ब्रेक गर्छ भनेर आकलन गर्न सकिन्छ हाइड्रोमा। यो त हरेक दिन हेर्नु नै पर्छ सिचुएसन। एमइएचएल 665को छ भन्नुहुन्छ, ओहो कसरी होल्ड गर्न सक्नुभयो? अब एभरेज गर्नुहोस् न त होइन, अब बाई गर्नुहोस्, 400तिर बसेर बाई गरेर एभरेज डाउन गर्नुहोस्, 500सम्म चाहिँ एकचोटि पुग्ने सम्भावना नै बढी देखिन्छ।
पिपिसिएलको एनालाइसिस भन्नुहुन्छ। पिपिसिएल 5 थर पावर कम्पनी, मैले अघि नै भनिसकेँ यसको बारेमा होइन। शिवश्रीको कुरा पनि भइसक्यो हाम्रो। सर 5 लाख 6, 5 सर 5-6 लाख लगानी गरेर दसैँ तिहार खर्च निकाल्न सकिने कम्पनी हजुरको नजरमा कतिवटामा लगानी गर्दा बेस होला कि एउटैमा? यस्तो छ, एउटैमा अलिकति जोखिम देख्छु मैले होइन। Don't keep all eggs in same basket भन्छ कि लगानी स्ट्राटेजीमा त्यो पर्दैन, एउटैमा लगानी गर्ने त्यो ट्रेडरहरूले झ्यापझ्याप लगानी गर्ने हो होइन। इन्भेस्टरले पोर्टफोलियो डाइभर्सिफाई गर्न जरुरी छ जस्तो लाग्छ मलाई। सो हजुरले चाहिँ त्यसलाई तपाईँले म दुई तिनवटा अप्सन पनि दिन्छु, फेरि एउटा भन्यो भने यससँग यही छ भन्ने आरोप पनि हुनसक्छ होइन। विकास ब्याङ्कबाट एमडिबी अथवा कामना सेवामध्ये एउटा, सानिमा ब्याङ्क अथवा सस्तो मध्येकै कुरा गर्नुहुन्छ भने एडिबिएल वा सानिमा मध्ये एउटा है। यो 10% भन्दा माथिको लाभांश क्षमता भएका कम्पनी भनिरहेको छु मैले। यसको पनि क्षमता 10% भन्दा माथि नै छ, 12% छ। अनि त्यसपछि गएर हजुरको सस्तो पनि दिनु पऱ्यो फेरि हजुरलाई होइन। अनि अर्को चाहिँ हजुरको माइक्रो फाइनेन्सबाट 10% भन्दा बढी लाभांश क्षमता भएको र मिड क्याप पनि रहेको, बढ्न सक्ने सम्भावना भएको कालिका माइक्रो फाइनेन्स देखिएको छ। अहिले घटी पनि रहेछ होइन, 950सम्म आउला बढीमा, 12% क्षमता यसको पनि छ। तिनवटा भइहाल्यो, अब धेरै पैसा पनि छैन, अर्को कुनबाट गर्नुहुन्छ? अहिले लाभांश घोषणा गरेर बसिरहेको युआइएल लिए पनि भइहाल्यो, खासै धेरै महँगो पनि छैन यो पनि है। उसो त लाभांशको पछाडि लाग्नुपर्छ भन्ने त मलाई लाग्दैन, तर पनि मुख्यमा घोषणा भएको लाभांश छ। 565तिर बसेर बाई गर्न मिल्छ है त। यिनै कम्पनी हो, यसरी मिलाउनुहोस् पोर्टफोलियो भन्ने सुझाव रहन्छ। सिएससिएलको कुरा भयो, एनजिपिएलको त कुरा के छ भन्दा एनजिपिएलमा प्लेयर चाहिँ हो तर अपरेट गर्न सकेनन् कि जस्तो लागिरहेछ। सबै प्लेयरले सबै स्टक अपरेटमा सफल नै हुन्छन् भन्ने पनि छैन। बोलिङ्गरको मिडल ब्यान्ड ब्रेक हुन्छ भने अलिक तल आउने सम्भावना बढेसँगै एकपटकलाई प्रफिट बुकको स्ट्राटेजी लिनु राम्रो हुन्छ। अब चाहिँ हामी यसमा जाने भनेको ती 435को ब्रेकआउट पछि वा तपाईँको यो सपोर्टतिर आएपछि 370को सपोर्टतिर आइसकेपछिको रियाक्सन हेरेर मात्रै भन्ने लाग्छ है। एनजिपिएलमा क्लियर छ त्यसमा। एमडिटी लास्टै गऱ्यो सर, बढ्दै बढ्दैन, घट्ने घटे बढ्ने घट्ने गरेको भए नि बढ्छ कि भन्ने हुन्थ्यो, यो त बढ्ने नाम पनि लिँदैन। अर्को साथी लेख्नुहुन्छ 748मा फस्या छु भन्नुहुन्छ, एभरेज गर्नुहोस् सर, एभरेज गर्नुहोस्। जब कुनै स्टकले यति तपाईँलाई पेन दिन्छ नि, त्यसपछि बडो बवालको गेन पनि दिन्छ। म तपाईँलाई इक्जाम्पल दिन्छु, यो बिपिसिएल भन्ने कम्पनीले कुनै बेला कसैलाई साह्रै प्यानिक बनाएको हो, सायद प्यानिक हुने साथीहरू चाहिँ यसबाट निस्किनु भयो है, राम्रो मुनाफा नखाइकन निस्किनु भयो भने त्यसको लाभ चाहिँ पछि प्रवेश गर्नेले निकाले होइन। तर हेर्नुहोस् त कति लामो समयले पेन दिएको छ, त्यति लामो समय पेन चाहिँ एमडिबीले दिँदैन भन्ने लाग्छ होइन, घटिरहेछ। अब चाहिँ राम्रा सपोर्टहरूमा आइसक्यो, फर्किन्छ। एभरेज गर्ने बेला हो, एभरेज गर्नुहोस् भन्ने सुझाव रहन्छ मेरो चाहिँ। आत्तिएर त भएन, स्ट्राटेजी बनाउनै पर्छ। सेलको एनालाइसिस भइसक्यो। रिडी 290को छ भन्नुभएको छ। आरआइटिआई रिडीको कुरा गर्दाखेरि हजुरको लगभग लगभग 250सम्म आउन सक्ने सम्भावना बढेर गयो है रिडीमा चाहिँ। अझै रोक्नुहोस्। भोल्युम एनालाइसिस ठिकै छ सर, गरिराख्नु होला, हामीले सहयोग हुन्छ स्टक छान्नको लागि भन्नुहुन्छ। Thank you so much for that. तपाईँको कुरा ठिक लाग्यो, अपरेटरले आफ्नो स्टक जसरी चलाए नि चलाउन हामीले सोच्नुपर्ने हो, कस्तो स्टकमा इन्ट्री लिने सरकारले यो कुरा बुझ्नुपर्छ। Thank you so much. Sir नमस्ते, सिएलआई एसएनएलआईको भनिदिनुहोस् भन्नुहुन्छ। सिटिजन र एसएनएलआई दुइटै फन्डामेन्टल राम्रो लाग्छ मलाई। अहिले अब लाइफ इन्सुरेन्स चलेकै छैन, यिनीहरू चल्ने भन्ने कुरा पनि रहेन, तर चल्दाखेरि राम्रो पर्फर्मेन्स दिन सक्ने स्टक मध्येको लाग्छ मलाई। सिटिजनले ब्रेकडाउन दिएको छ है, अब यसको सपोर्ट नजिकको 437 नै हुन्छ भनेको थिएँ, त्यही लेभलतिर आउन खोजिरहेछ। यो ब्रेकडाउन दिएको लेभलबाट माथि पुग्यो भने पनि हामी जान सक्छौँ भने अहिले चाहिँ सकेसम्म तल बसेर किन्ने कोसिस गर्ने हो है त। अर्को एसएनएलआई छ, सन नेपाल लाइफ, यो पनि राम्रो मध्येको लाग्छ। यसको राइट सेयर लिस्टिङ भयो भने अलिअलि सेलिङ आउन सक्छ, बरु यसलाई पर्खिनुहोस् 440सम्म नआउँदासम्म।
यसमा बरु पर्खिँदा राम्रो हुन्छ भन्ने लाग्यो है। यद्यपि बोथ are best stocks. मलाई पछिल्लो समय आएकोमा सिटिजन, सन नेपाल र आरएनएलाई अब अझ बेस्ट लाग्ने त सिटिजन एक नम्बर, दुई नम्बरमा आरएनएलाई, तेस्रो नम्बरमा बल्ल सिएसएनएलाई हो फेरि मेरो चोइसमा है। नमस्ते हजुर, डाउन ट्रेन्ड हो भन्नुहुन्छ, होइन जस्तो लाग्छ है, साइडवेज हो। पिएमएसपिएल सेल गर्ने बेला भएको हो भन्नुहुन्छ, अब बेला भयो है, राम्रो मुभ दिएको। हुन त अब कुनै कुनै अनएक्सपेक्टेड तरिकाले माथि पनि गएको उदाहरणहरू छ, तर बिस्तारै निस्किँदै जानुपर्छ। यस्तो भइसकेपछि ठाडो बढाएछ, 484 पुग्छ कि जस्तो छ है, 484 टच गर्ला, पुरानो हाई त्यहीँ छ 484सम्म। यस्तो तरिकाले बढ्यो भने निकै खतरा होइन, को को फस्ने हो थाहा हुँदैन। पिएमएसपिएल फन्डामेन्टल ठिकै छ, खासै राम्रो पनि होइन, तर कहाँबाट कहाँ पुगिसक्यो है। त्यसपछि हजुरको सर सानिमाको बारेमा भनिदिनुहोस् भन्नुहुन्छ। सानिमा बेस्ट हो इन्भेस्टमेन्टको लागि, धेरै सोच्नु नै पर्दैन। हरेक वर्ष 10% दिएको छ क्यारे होइन, अहिले पनि त्यो क्षमता छ, 18%को क्षमता छ। अब 300देखि लिएर 315-20तिरसम्म मजाले किता जोड्नु भए हुन्छ भन्ने लाग्छ मलाई। यसमा डराउनु पर्ने, आत्तिनु पर्ने, प्लेजमा पनि लगेर राखिदिँदा हुन्छ यो कम्पनी त। युएमएचएलको एनालाइसिस भन्नुभएको छ। युएमएचएलको कुरा गर्दाखेरि माथि माथि नै छ, तर मैले चाहिँ ओहो यसमा अझै पनि एकुमुलेसनै देखाइरहेछ है, होल्ड गर्नुहोस्। अनि यसको चाहिँ 527 भन्दा तल बस्यो भने चाहिँ निस्किनुपर्छ है। टार्गेटहरू 574 र 604 का हुन्छन्। आरएफपिएलको नियरेस्ट सपोर्ट भन्नुहुन्छ। आरएफपिएल यसको त अनलक भइसक्यो क्यारे होइन, रिभर्स फल हाइड्रो पावर अहिले 565तिर बसिरहेछ, 70 लाख किता छ। नियरेस्ट सपोर्ट 522, आफ्टर that 419 है। प्रमोटर अनलक भइसकेको कम्पनी हो। एमसिएचएल हेड एन्ड सोल्डर प्याटर्न जस्तो लाग्छ, विचार गर्नुपर्छ कि भन्नुहुन्छ। एमसिएचएलमा एमसिएचएल रिटेस्टबाट फर्किन्छ भने खतरा हुन्छ है। छ एमसिएचएलको सोल्जर हेड एन्ड सोल्जर छ, तर यहाँबाट रिभर्स हुन्छ भने चाहिँ त्यो इन्भ्यालिड हुन्छ होइन, तल जान्छ भने 473सम्म झर्न सक्ने ठाउँ चाहिँ छ है। अब रिभर्स भएर 550तिरबाट फेरि डाउन हुन्छ भने त्यो खतरा बढ्दै जान्छ, अथवा यत्तिकै डाउन हुन्छ भने पनि अब त्यो प्याटर्नै भ्यालिड हुँदाखेरि पनि तल जाने धेरै ठाउँ छैन नि त, त्यो भएर धेरै प्यानिक पनि नबन्ने कि भन्ने लाग्छ। अफिसियल टार्गेट कति होला भन्नुहुन्छ। अपीको कुरा गरौँ, सपोर्टतिर आउँदैछ है, 287 88, त्यसपछि टार्गेट हुन्छ 325को पहिलो। टु मच हाई क्याप है। आइजिआई, आइएलआई र आइसिएससीमा कुन एक कम्पनी किन्दा राम्रो? आइएलआई, आइजिआई है तपाईँले दिनुभएको मध्ये मेरो विचारमा। सेलले अल टाइम हाई ब्रेक गर्ला त सम्भावना त्यो छ, अपरेटर ननिस्किने हो भने अपरेटर चाहिँ देखिन्थ्यो त्यसमा। एमकेजेसी र एसपिसीमा कुन चाहिँ बेस्ट होला भन्नुहुन्छ। एसपिसी सप्लाईको आधारमा कम छ के अरे सर होइन, तर मतलब सामान्य कुनै अपरेटरले सपोर्ट गर्यो भने छिटो मुभ चाहिँ एसपिसीमा होला भन्ने लाग्छ। एमकेजेसी भन्नुभयो कि एमबिजेसी भन्नुभयो? ए सरी, एमकेजेसी नै मुभ छिटो हुनसक्छ नि त, सप्लाई कम छ अझ त्यसको भन्दा, 37 लाख किता मात्रै हो एमकेजेसी सर है। अनि पछिल्लो समयमा यसले एउटा प्याटर्न पनि बेटर बनाएको छ कि अपरेट हुने कोसिस गरिरहेको हो कि जस्तो चाहिँ प्याटर्न यसमा देखिन्छ। हायर लो बनाएको छ, हायर हाई पनि बनि नै हाल्यो अब। अनि यसले चाहिँ लगभग 550को ब्रेकआउट दिन्छ भने 600को टार्गेट चाहिँ इजिली हिट गर्छ यसमा। एमकेजेसी ठिक छ एसपिसी भन्दा जस्तो लाग्छ। डिएचपिएलको एनालाइसिस भन्नुहुन्छ, यद्यपि पहिला एसपिसी बढी माथि पुगेको थियो। डिएचपिएल दिव्येश्वरीको कुरा गर्दा सप्लाई त कम छ, फन्डामेन्टल एकदम झुरेस्ट कम्पनी हो, 26 लाख किता छ, बेला बेलामा स्विङ दिन्छ। स्टप लस 327 राखेर जान मिल्छ, 370को पहिलो टार्गेट बन्छ है। एमकेएससीको बाई अर सेल भन्नुहुन्छ, एमकेएससी बाईतिरै छ होइन, राम्रो करेक्सनमा 400को नजिक आएको छ। एमकेएससीमा खोला ओके, बाई गर्न मिल्ने छ इन्ट्राडेको बेसिसमा र यसको टार्गेट हुन्छ 467 पहिलो है।
एमएमकेजिएलको एनालाइसिस भन्नुहुन्छ, यो पनि अल्ट्रा लो क्याप हो। एमएमकेजिएल माथिल्लो मैलुङ खोला सपोर्टतिर आइसकेछ, 15 लाख किता हो, 26मा अनलक हुने, फन्डामेन्टल ठिक ठिकै कम्पनी हो, 535मा छ। स्टप लस हिट भयो भने 535भन्दा तल विथ भोल्युम गयो भने स्टप लस हिट हुन्छ र नेक्स्ट सपोर्ट चाहिँ अलिकति तल आउँछ 466सम्म। अहिले चाहिँ पर्खिनुपर्छ, इन्भर्टेड ह्यामर क्यान्डलहरू फर्मेसन भएको छ, फर्किन्छ कि भन्ने सम्भावना प्रबल देखियो। 2600मा छ बजार, कहिले बढ्ला भन्नुहुन्छ। तपाईँ हामी सबैले होप गऱ्यौँ भने बढ्छ सर। टिबिसिएल 493 र 570को टार्गेट हिट होला सर भन्नुहुन्छ। टिबिसिएल त्रिशुली जलविद्युत कम्पनीको फन्डामेन्टल त्यति बेटर त छैन, तर यसले लगभग 513को ब्रेकआउट दियो भने 558देखि 600को टार्गेट हिट हुने देख्छु मैले। त्यो चाहिँ 26मा छ अनलक डेट होइन, त्यस कारण त्यो टार्गेट हिट गर्ने सम्भावना बढी नै छ एकपटकलाई। एमडिबीले नि स्टप लस हिट गर्छ कि के हो सर भन्नुहुन्छ, पोजिटिभ बनाउँ होला। डोल्टी र एचआरएस सेल हेरिदिनुहोस् न भन्नुहुन्छ। डोल्टी पनि राम्रै करेक्सन भयो होइन, 1000को नजिकै पुगेको कम्पनी हो डोल्टी, अहिले राम्रै करेक्सनमा छ। अब चाहिँ सपोर्ट रेन्ज 514-15तिर सपोर्ट रेन्जहरू छ, यतातिर चाहिँ प्यानिक नबन्ने कि अब भन्ने लाग्छ डोल्टीमा पनि। भोलि थर्सडे हो सर, बजार झर्ला नि, थर्सडे घट्छ धेरै जसो भन्नुहुन्छ। हो, प्रायः जसो बिहिबार घट्ने गर्छ। Let's see आज के हुन्छ, आज थामियो भने थामियो, आज घट्यो भने अलिकति तल तानिहाल्छ फेरि। जिएमएलआई 2100 भइसक्यो, जिएमएलआईको कुरा। मुक्तिनाथ थप्दै जाँदा हुन्छ। अब सिबिबिएल पनि फन्डामेन्टल राम्रो तर हाई सप्लाई स्टक हो, इन्भेस्टरको लागि ओके छ। नमस्ते, एकेजिसिएलको कुरा भइसक्यो। जेबिएलबी इन्भेस्टमेन्टको लागि ओके छ है, तर ट्रेडको लागि खासै ठिक छैन किन अलि सप्लाई बढी छ। 1290 1270भन्दा तल नझर्ला, यो लेभलमा हामी इन्भेस्ट गर्न सक्छौँ है, फन्डामेन्टल राम्रो मध्येको हो। त्यसपछि एमडिबी र एसएलबिबिएल हेरिदिनुहोस् भन्नुहुन्छ। बोथ are good stocks है। एमडिबी हेरिसकियो। एसएलबिबिएल स्वरोजगार लघुवित्त अहिले कतिमा छ? 880मा, सरी 850मा छ, 819सम्म आउँछ कि भन्ने लाग्छ बढीमा, तर फन्डामेन्टल राम्रो मध्येको हो, यसलाई बिस्तारै इन्भेस्टमेन्ट गर्दै जाँदा हुन्छ। अहिलेलाई घटिरहेको मौकामा थप्दै जानुहोस्। सर यो एमडिबी मैले 720मा 2000 किनेको, घटेको घटे भयो, अब के गर्ने, पैसा छैन भने होल्ड गर्नुहोस्, त्यहाँ त पुगि नै हाल्छ फर्कियो भने। सिएलआईलाई कुन राम्रो छ? सिएलआई राम्रो लाग्छ मलाई कम्पेयरली। सर नमस्ते, दोर्दी बाइजोन भन्नुहुन्छ, दोर्दीमा नजाने कि अब भन्ने जुन चाहिँ लाग्छ है मलाई चाहिँ। अब यसको अप्सनमा पनि खुल्यो क्यारे, अनि राइट पनि छ। त्यो लिस्टिङ हुँदाखेरि यसमा मैले त अलिक माथि हुँदै अब नजाउँ भनेको थिएँ है, 292सम्म आउन सक्छ। त्यसपछि पनि सिचुएसनमा मात्रै इन्ट्री गर्नु होला, इन्ट्री नगरेको राम्रो भन्ने लाग्छ अहिले तत्काललाई। एएचपिसीको एनालाइसिस भन्नुहुन्छ। एएचपिसी पनि केही हदसम्म फन्डामेन्टलले अलिक सपोर्ट गरेको, तर किता भने अलिक बढी भएको कम्पनी हो। अब यसको स्टप लस पोइन्ट हुन्छ 276भन्दा तल आयो भने स्टप लस हुन्छ होइन, त्यो सपोर्ट रेन्ज हो। त्यहाँबाट सकारात्मक रियाक्सन आउन थाल्यो भने इन्ट्री गर्न सक्छौँ। 385 यसको सप्लाई छ भने इपिएसहरू फन्डामेन्टल अवस्था ठिक ठिकै छ है। लगभग 4 करोड किता भनेको धेरै नै हो। फेरि किता धेरै भएको कारणले पनि तान्न अलि राम्रै अपरेटर आउनुपर्छ यसलाई। यद्यपि एएचपिसीले यदि यो लेभल भनौँ न 312-15को लेभल तोड्छ भने 360को टार्गेट हुन्छ। बाईको लागि फर्स्ट बाई जोन 377, स्टप लस हिट भयो भने नेक्स्ट बाई जोन हुन्छ हजुरको 277 अनि त्यसपछि 242का सपोर्टहरूमा हामी बाईको लागि हेर्न सक्छौँ है त। सकियो, तपाईँका आज सबै जिज्ञासाहरू जोड्ने प्रयास गरियो। बजारमा आज बिहिबार प्राय घट्ने दिन है, आज बजार थामिने हो भने हाम्रो लागि राम्रो हुन्थ्यो। Let's see, हेरौँ के हुन्छ। प्रायः जसो बिहिबार चाहिँ प्रफिट बुकिङ नै चल्ने गर्छ। सन्डेको दिनमा बाई गर्ने, बिहिबारको दिनमा बेच्ने मान्छेहरू धेरै हुँदो रहेछ। त्यसले गर्दा नेपालको यो एउटा सर्कल चलिरहेछ, यसले पनि बजार बढ्न अलिक गाह्रो मानिरहेको जस्तो लाग्छ। र अहिले पछिल्लो समय बजार नबढ्नुमा एउटा एकदमै महत्त्वपूर्ण भूमिका खेलेको चाहिँ अन्तिम 15 मिनटको एभरेज वेटेजको आधारमा जुन अर्को दिनमा कारोबार हुने जुन सिस्टम ल्याइयो, यो चाहिँ अलिकति हानिकारक भएको छ हाम्रो लागि है। अलिक त्यसको लागि हाम्रो बजार म्याच्योर भइसकेको थिएन, अलिक हतार गरियो कि यो नीति ल्याउन भन्ने लाग्छ। र 15 मिनट फेरि अलिक धेरै पनि भयो, अन्तिम 5 मिनटसम्मको भएको भए धेरै फरक पर्थ्यो होइन। 15 मिनट त कुनै अब बजार हो, अब ट्रेड भनेको आफैमा गेम पनि हो। गेम नै खेल्न नपाइसकेपछि रण मैदानमा को आउँछ होइन, खेल मैदानमा को आउँछ? तपाईँको एउटा इक्जाम्पल दिन्छु, कुनै कम्पनी 555मा चलिरहेछ होइन, अनि 15 मिनट अन्तिम 5 मिनट समय हामीसँग बाँकी छ, अनि त्यहाँ किता 60मा चाहिँ जम्मा 10 किता बाँकी छ भने, अथवा भनौँ 100 किता बाँकी छ अथवा हजारै मात्रै बाँकी छ भने पहिला के हुन्थ्यो, अब त्यो बाँकी रहेको किता खाइदिउँ सर्किट लाग्छ भन्ने हुन्थ्यो। अहिले चाहिँ सबै किता खाइदिउँ सर्किट लाग्छ, तर फेरि एकछिनपछि समायोजन भएर तल आउँछ। स्वतः थाहा भयो कि मैले आज माथि किनेँ, भोलि मैले किनेको भन्दा तल नै खुल्छ भन्ने स्वतः थाहा हुने अवस्था अहिले देखियो। भनिसकेपछि त मान्छेले अब इभन तपाईँ आफै पनि अचेल के गर्नुहुन्छ भने कुनै कम्पनीको मूल्य चलिरहेको अन्तिम 15 मिनटमा अक्सर कहाँनिर बाई भएको छ त होइन, तल्लो रेन्जमा अक्सर बाई भएको छ भने तपाईँले माथि गएर किन्नुहुन्न नि त, किनभने भोलि ओपनिङ नै तल हुन्छ भने किन माथि हाल्ने भन्ने हुन्छ। त्यसले चाहिँ बजारलाई झन् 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 डाउन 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 बनाइरहेछ। यो नियम खारेज हुन जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ। अन्तिम 15 मिनटवटा नियम चाहिँ तत्कालको लागि नेपालको बजारमा म्याच्युरिटी होइन, बजार बुल रनमा गएर टुप्पोतिर पुग्यो, रिस्क बढ्यो भने बल्ल त्यो नियम लगानी लागू गर्नुपर्छ भन्ने लाग्छ। यस्तै छ, हामी बोलेर हुन त केही पनि हुँदैन, तर म जस्तै हजारौँ हामी भयौँ भने, विरोध हुँदै गयो भने चाहिँ पक्कै पनि केही हुन्छ। त्यसकारण सम्बन्धित निकायलाई यो कुरामा चाहिँ हामीले संशोधनको लागि बढीमा 5 मिनट वा पूर्ण रूपमा खारेजको लागि हामी जानुपर्छ जस्तो लाग्छ। हस् त, आजको बसाइबाट ओझेल परेँ। यहाँको दिन शुभ रहोस्। नमस्कार, शुभ समय।